Hello everyone, welcome back to my vlog. आज चाहिँ welcome back to my vlog. आज चाहिँ म अर्कै भन्नु पऱ्यो भनेको फेरि त्यही मुखबाट बानी भइसकेको छ क्या त्यो भन्ने, अनि त्यहाँदेखि त्यही मात्रै भनिँदो रहेछ। अनि के अरे welcome back to my channel भन्न आँटेको थिएँ म, अहिले चाहिँ बिर्सेछु फेरि welcome back to my vlog भनिहालेछु। अनि त्यहाँदेखि के भन्न आँटेको थिएँ भन्दा अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। आज मैले किन ढिलो भ्लग स्टार्ट गरेँ भन्दाखेरि म आज भ्लग बनाउने उसमा थिइनँ होइन, भ्लग बनाउने कुरामा म आज अलिकति मलाई अल्छी लागिरहेको थियो। अनि आज भ्लग नबनाउने, आज अरू नै डिफ्रेन्ट टाइपको भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर डिफ्रेन्ट टाइपको भिडियो चाहिँ हुन सकेन, किनभने हाम्रोमा एकदम दुःखका साथ भन्नुपर्छ हाम्रोमा बत्ती छैन। अब बत्ती चाहिँ कसरी छैन भनौँ भन्दाखेरि बत्ती चाहिँ गएको हाम्रोमा निकै बेर भइसक्यो, 8-9 बजी 10 बजी कति बजीदेखि गएको हो। अनि अघि एकछिन झसक्कै आएको थियो, अनि आयो र गयो। अनि अब आज बिहानदेखिको कुराहरू पनि मैले तपाईँहरूसँग सेयर गर्न पाइनँ। आज हाम्रोमा के भयो भन्दाखेरि आज हाम्रोमा तोरी आएको थियो 18-20 किलो कति किलो, अनि पेलिदिउँ ओर्दिउँ। अनि बाख्रा किन्ने मान्छे आएका थिए हाम्रामा दुईजना, बाख्रा मतलब किनेर लिएर गयो उनीहरूले। बाख्राको दाम कति होला, मैले तपाईँहरूलाई बाख्रा देखाइसकेको छु होइन हाम्रो घरको, त्यसको दाम कति भन्दाखेरि 20,500मा उनीहरूले लिएर मतलब लिएर चाहिँ गएका छैनन्, उनीहरू भोलि लिएर जान्छन् अरे। अनि आज चाहिँ घरमै छ। अनि अहिलेको मौसमको अवस्था चाहिँ के छ भन्दाखेरि एकदम टन्टलापुरसँगले घाम लागिरहेका छन् मस्त। अनि मेरो दाजु आज 3 चोटि भइसक्यो तल र माथि तल र माथि कुदेको। अनि आज एउटा नयाँ कुरा सुनौँ म। आज चाहिँ हाम्रो घरमा ग्यास सकिएछ, अनि अहिले बत्ती पनि छैन। अनि मेरो दाजुले अघि नै मलाई फोन गरेर, बहिनी हामी 3जना छौँ कि 2जना नेट बनाउन आउनुभएको छ अनि म पनि छु, 3जनालाई चिया पका ल भन्नु होइन। अनि त्यहाँदेखि चिया ल भने, अनि ल भनेर तल गएँ। अनि ग्यासमा सब थोक बसाएँ, मतलब चिनी हालेँ, दुध हालेँ, पानी हालेँ, चियारङ हालेँ, सबै थोक हालेँ ओरेँ। अनि बसाएँ ग्यासमा, किनकि लाइन थिएन। ग्यास बसाएँ, ग्यास बसाएर तातो पनि भएको थिएन, ग्यास भ्याट्टमहरू ग्यासै सकिएछ, अब बर्बाद भयो। अब दाजुहरू आएका छैनन्। अनि पर्खेँ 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 पर्खेँ, अनि ऊ माथि दाजु देखा पऱ्यो। दादा तँ आइज त यता भने मैले, उसले सुनेन, सबैजनालाई बोलाएर सँगै लिएर आएँ। ग्यासै छैन नि, ग्यासै सकियो, बत्ती पनि छैन भने, ला खत्तम भएछ। अनि तलतिर गएँ, तलतिर गएर चिया पकाएर लिएर आएर चिया खुवाएँ सबैजनालाई। अनि उनीहरूले ग्यास लिएर गयो 3जना भएर, मतलब कसले लिएर गयो चाहिँ थाहा छैन, त्यहाँदेखि घरबाट दाजुले ग्यास चाहिँ लिएर गयो, अब ग्यास भरेर लिएर आउँछ होला। त्यस्तो कहानी भएको छ आज हाम्रोमा। अनि यो बत्तीदेखि म वाक्क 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 भइसक्यो हाम्रोमा बत्ती र नेटदेखि भइसक्यो। म अगाइसकेँ हौ, अगाइसकेँ, कति मारेको हौ बत्ती, कति मारेको, वाक्क भइसक्यो। भोलिदेखि बाख्रा पनि हुँदैन, तर बाबाले हुँदैन नि, बाबालाई त्यो बाख्रा बिना हुँदैन, बाबाले बाख्रा किनेर ल्याइहाल्नुपर्छ। अनि के भन्नु अरू त त्यस्तै छ जिन्दगानीको गोरेटोमा। बाहिर मौसम दामी छ, यस्तो यी घाम लागेका छन्। मम्मी तल बसिराख्नु भएको छ मजाले। म आज खासमा अर्कै डिफ्रेन्ट टाइपको भिडियो बनाउने भनेर सोचेको थिएँ, तर लाइनै आएन। लाइन नआएपछि मैले हिजोको भिडियो अपलोड गर्नु पाएको छैन। पहिलो कुरा त मेन बत्ती नै छैन गाउँभरि, कसरी बनाउने हो मैले, कसरी अपलोड गर्ने हिजोको भिडियो। मलाई त्यही भएर पनि हो क्या भिडियो बनाउन मन नलाग्ने भनेको चाहिँ। यत्रो दुःख गरो ओरो, अनि एक दिन अगाडि सबै भिडियो बनायो, यत्रो मेहनत गरो, एडिट सिडिट गरो, सबै थोक गरो, थम्बनेल बनायो, अनि त्यहाँदेखि लास्टमा चाहिँ हाल्ने बेलामा चाहिँ लाइन नै हुँदैन। अनि वाक्क वाक्क, फोनमा छ चार्ज त यति 90% छ, के गर्नु त्यो बत्ती नै नभएपछि, नेटै नभएपछि त्यो फोनमा चार्ज भएको के अर्थ भयो, के गर्नु मैले त्यसको। अनि म अहिले अति भयो कि, अनि म तल चिया पकाएर दिएँ, अनि त्यहाँदेखि अति भयो नि, अनि यसो कुरा सेयर गरौँ कि भनेर आएको क्या, अब भ्लग नबनाएर के गर्नु भनेर हो। अब यहाँदेखि उताको म अहिले कन्टिन्यू एकछिनमा गर्छु होइन। अब खाजा कसरी दिने भनेर सोच्दैछु, आफू त नखाँदा नि हुन्छ, अब आमालाई कसरी दिनु, ग्यास छैन अनि लाइन पनि छैन, टिभी पनि बिग्रेको छ हाम्रोमा हिजोदेखि। हुँदाखेरि सबै थोक एकैचोटि हुन्छ, रमाइलो छ नि जिन्दगी होइन। बत्ती आएन रे, बत्ती आएन। यहाँ एकजना मानिस देख्न सक्नुहुन्छ तपाईँहरू, ढलमल्ल ढलेको।
Hello guys,
Hello guys, hi.
देख्नुभयो ढलेको तोरी सुकाएको छ। Very busy peoples. Hello guys, hello. सुतेर उठ्यो? मस्त।
मस्त।
निदाइयो नै?
निदाइयो।
अलिअलि।
छ्या छ्या छ्या।
आधी घन्टा सुत्यो होला। कति बजेको थियो?
आधी घन्टा एकचोटि एक झ्याप हो।
मैले भनेको थिएँ नि, ग्यास पनि छैन अनि इन्डक्सन पनि छैन, लाइन छैन नि त। अनि मैले भिडियोहरू अपलोड पनि गरेको छैन। अनि हाम्रोमा एकजना अघि आउनु भएको थियो, उहाँले अहिलेसम्म उठ्ने नामो निशान लिनुभएको छैन। अनि अब खाजा पकाउनु पर्ने भयो आगो फुकेर। यो त living without induction and gas भनेर फर 24 आवर्सवाला भिडियो बनाउनु रहेको छ। यता ढलीमली छ, आमा छोरी सुतेछ मस्त। फुवा फुवा मान्छेको दुनियाँमा के के भयो। पानी पो छिट्यायो कि मस्त। I'm done with this electricity problem and internet problem. मेरो घरमा चाहिँ म अब अति भइसक्यो क्या, यो अतिदेखि चार भइसक्यो। यत्रो 4-5 दिन 6 दिन हप्तै दिन जति भइसक्यो मजाले न नेट छ न वाइफाई, ए न के भन्नु हौ। रिस मलाई नि यो आगो फुक्नु परेपछि चाहिँ नि मलाई फेरि यति रिस उठेर आउँछ नि, खोइ किन हो किन, त्यो बानी हराइसकेको छ क्या। अनि घरमा यसो कुरा सुन्नुपर्छ, त्यति नाथे आगो फुकेर गर्न सक्दैन। अनि अब बानी बिग्रिसक्यो होइन। अनि त्यो ग्यास र इन्डक्सन भन्ने कुरामा अनि अब एक्कासी त्यो अब कहिल्यै नफुक्ने चुलोमा आगो फुक्दाखेरि कस्तो हुन्छ त नि, त्यो त नि पुरै आगै बल्दैन नि त, चिसो न चिसो हुन्छ चुलो। अनि त्यो धुवाँ आउँछ अनि आगो नगलेपछि मलाई फेरि प्रेसर हाई, सलल प्रेसर हाई भइहाल्छ क्या मलाई। मलाई त्यो आगो फुक्दाखेरि साँच्चै नै रिस उठ्छ, रुन मन लाग्छ ग्वाँ ग्वाँ। अनि म त्यो सहनै सक्दिनँ क्या। अनि त्यो जहिले फुक्ने चुलोमा त बल्छ पनि होला, त्यो कहिल्यै नफुक्ने चुलोमा कसरी बल्छ त होइन। पहिलो अनि दाउरा पनि छैन हाम्रोमा त पुरा त्यस्तो साह्रो नि। अब आज ग्यास चाहिँ घरमा ल्याउनु भएन भने मैले जानेको छु फेरि, अनि केही गर्न सक्दिनँ गर्न त। अनि अहिले पनि त्यही कुरामा डिस्कस गर्दै थियो, त्यति नाथे पहिले पनि त गरेकै हो, अहिले पनि गर्नु ठुलो बा त्यसो भन्दै हुन्थ्यो। अनि पहिलेको जस्तो समय छैन, समय परिवर्तन छ भन्ने म। अनि उहाँ र मेरो अहिले अलिक फेरि परेन कुरो, अलिक टुक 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 पऱ्यो। अनि त्यहाँदेखि मैले लु तपाईँ 2 दिन फोन नचलाई बस्नु नि भनेको। अनि यो त अहिले आधुनिक अरे, फेरि त्यही भन्दैछु म पनि, त्यही नै भन्न खोज्दैछु, त्यही बुझाउनु खोज्दैछु, आधुनिक जमाना छ, यस्तो छ उस्तो छ भन्दैछु। फेरि what do mean by that भयो। म गएँ ल, म माथि आगोमा आलु बसाएर आएको छु, त्यो कहिले पाक्छ भन्ने मलाई थाहा छैन। आगो बल्दैछ यहाँनिर, आगो बल्दैछ, कराई बसाएको छ यहाँ, त्यो आगो माथि पुग्दा पुग्दै 2 दिन लाग्छ। त्यो पाक्छ आज हेरौँ, let's see. Line र नेट नभएर दुईजना युवती भौतारिँदै तलतिर चिया खान।
चिया खान।
म चाहिँ तलतिर, हाम्रोमा त ग्यास पनि छैन, इन्डक्सन पनि छैन।
इन्डक्सन छ, लाइन छैन।
त्यही त, मतलब त्यही भन्नु खोजेको, यसो मिलाएर मिलाएर बुझौँ होइन।
लाइन त छ तर करेन्ट छैन। तोडी के हो?
तलहरूमा पनि तोरी सुकन, माथिल्लोहरू पनि तोरी सुकन, तोरी न तोरी
लुट मचिन्छ होला।
तेलमा चिप्लेर ढल्छ मलाई बेहोस।
भाउजू लडेर
अनि त्यहाँबाट अब चिया खानु यहाँ आएको म गाई।
लु।
आएन है बत्ती आएन। अब यो तोरी उठाउनु पऱ्यो, तोरी उठाएर राख्नु पऱ्यो, पानी पर्ला जस्तो छ मौसम। यी खाजा चाहिँ आलु काँचो काँचो खाइयो, चिया खाइयो। तलार खोले बसाएको रहेछ यहाँ। बत्तीले पनि बत्ती हुन्छ हुँदैन, बत्ती नहुँदा नेट हुँदैन। कति रमाइलो छ संसार।
के?
कहिले बत्ती हुँदैन, बत्ती हुँदा कहिले नेट हुँदैन। रमाइलो छ नि होइन आमा?
बत्ती छ अहिले?
बिहानदेखि छैन।
ए।
मलाई आजकल किन हो किन खै त्यसै वाक्क लागेर आउँछ, अनि रिस पनि यति उठ्छ, किन के भएको छ कोनि थाहा छैन। I don't know. त्यो घरमा बसेर बसेर धेर म एकदम फ्रस्ट्रेटेड कि के भन्छ त्यसलाई, त्यो उयो भइसक्यो क्या म। अनि अब अहिले घाँस काट्नु आएको छु, तोरीसोरी उठाएँ अरे, लिची फलाएको छ है, पानी पर्न लागेछ, गड्याङ गुडुङ गर्न थाल्यो। स्पिकर लिएर आएको छु, टाउको दुखिरहेको छ, तर मलाई कसैलाई केही भन्नु मन छैन, कहाँ दुःख पनि भन्नु मन छैन, त्यस्तै छ। तपाईँहरूले काल 3 प्रकारको पढ्नु भएको होला, तर मैले चाहिँ काल कति प्रकारको पढेको छु थाहा छ? 4 प्रकारको। एउटा भूत, एउटा वर्तमान, एउटा भविष्य, अनि एउटा यो काल। यो कुन काल हो मलाई थाहा छैन, मेरो लुगामा टाँस्यो। म यहाँ अलिअलि पानी पर्दै थियो र झिक्दै थिएँ, तर अलिक ठुलो पानी पऱ्यो, अब जानुपर्छ यो पानीमा भिज्दै भिज्दै। अब यो लुगा नि तल ट्यापै टाँसेको छ क्या त्यो कुरोले, आँसु पनि आउँदैन। यो खोइ के काल हो, काल चाहिँ कालै हो। यहीँ बिउ आएछ, अलिअलि देखिन्छ देखिँदैन त फोनमा, तर आउन चाहिँ आएको छ। पानी पनि आयो। अब भात चाहिँ आगोमा पकाउनु पर्ने छ होला सायद, सायद तिमी नै हौ। यो लाइन कहाँ बिग्रेको रहेछ कोनि थाहा छैन, तर ठ्याक्क 5 बज्यो अनि लाइन पनि आयो। म माथिबाट आइपुगेँ होइन, रुम त्यहाँ मतलब घर आइपुगेँ ठ्याक्क, अनि बत्ती पनि ठ्याक्क आइपुग्यो क्या 2 मिनटपछि। अनि अब लाइन आयो। अब नेट थिएन भने, सपोज अब नेट थिएन भने म जिन्दगीमा कहिले भ्लगै हाल्दिनँ क्या म। भयो, म थाकिसकेँ, भयो, म हाल्दिनँ। होस्, म यो गर्नै सक्दिनँ। मेरो आज टाउको फुट्न आँटिसक्यो। यस्तो हावा लाग्यो जस्तो ठाउँमा पनि भ्लग बनाएर डेली भ्लग बनाउँछु भन्दा हुन्छ? यस्तो गर्न खोज्छ केही नै नहुने, कहिले नेट नहुने, कहिले बत्ती नहुने, कहिले नेट नहुने, कहिले बत्ती, वाक्क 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 भयो। अब नेट थिएन भने मैले भनिदिएको छु यो भ्लग पनि आउँदैन। यो त आउनु पऱ्यो, किनकि इन्फर्मेसन त दिनु पऱ्यो। यो चाहिँ आउँछ, त्यहाँदेखि आउँदैन भन्दै सिधा बात नो बकवास कि के भन्छ नि हो त्यस्तो। ढिलै भए पनि आजको भिडियो अपलोड भइसकेको छ होइन। अनि म चाहिँ आलु अहिले निकालेँ त्यहाँनिर, अनि आलु झिकेर यतै फोन हेरौँ भनेको फोन वाइफाई अन गरेर छोडेर गएको रहेछ क्या। अघि दादाले सिलिन्डर लिनलाई माथि बोलायो नि त, अनि त्यहाँदेखि गएँ, अनि गएर सिलिन्डर बोकेर ल्याएँ माथि रोडदेखि तलसम्म। सक्दिनँ भन्दा पनि लिएर जा लिएर जा भन, अनि लिएर आएँ। आधी मात्रै सिलिन्डर रहेछ। अहिले मैले तल चिया बसाएर आएको छु। मेरो चिया पोखेर जलिसक्यो होला। होस् बरु म पुस्छु, म गलिसकेँ यार, खै किन हो किन म। होस्, यहाँदेखि उता कुरै नगरौँ बरु। आजलाई यति नै। See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला।